म दिल्ली रामामाई, घटना विचार साप्ताहिक नेपाल र यहाँ everesttimes.comबाट चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य तथा जनसम्पर्क समिति समन्वय परिषद विभागको प्रमुख युरोप भ्रमणमा आएको बेलामा सानो कुराकानी राखिएको छ र यहाँको चाहिँ अहिले भिन्न परिस्थिति र यहाँ चाहिँ विभिन्न किसिमका यो सङ्गठनभित्रका चाहिँ बेल्जियमका चाहिँ विवादहरू र जनसम्पर्कको विवाद समाधानको विषयमा उहाँले खेलेको अहम भूमिकालाई लिएर छोटो कुराकानी मैले विभिन्न मिडियाहरूमा पठाउनको लागि रेकर्ड गर्दैछु।
समन्वय विभाग।
र नमस्कार अर्जुनजी।
हजुर नमस्कार।
मुख्य कुरो त अब तपाईँ यहाँ खास कति एक महिना अथवा कतिको लागि चाहिँ प्रोग्रामको सेट मिलाएर आउनुभएको र यहाँ आउनको तपाईँको मेन उद्देश्य के थियो होला?
मेरो करिब अब 3 हप्ता करिब मेरो म आएको भइसकेको छ र मुख्य रूपले म यहाँ आएको दुईवटा मेरो उद्देश्य थियो। एउटा त हल्यान्डको अब जनसम्पर्क समितिको अधिवेशन थियो, महाधिवेशन, त्यसको चाहिँ उद्घाटन सत्रका लागि मलाई निम्ता गएको थियो र त्यसका लागि आएको थिएँ। र त्यसपछि यो बेल्जियमको पार्टीका साथीहरूका बिचमा जस्ता समस्याहरू विगतमा केही समयदेखि देखिएको थियो, साथीहरू बिचको समझदारीको अभावले सङ्गठनलाई क्षति पुगेको, साथीहरू बिचमा आपसमा बेमेल बढेको, जसले सिङ्गो युरोपमा रहेका साथीहरू मात्रै होइन संसारभरिका जनसम्पर्क साथीहरूलाई चिन्तित तुल्याएको थियो र नेपालमा पनि हामीलाई नेताहरू लगायत हामी सबैलाई चिन्तित तुल्याएको थियो। त्यो समस्यालाई म बेल्जियममै पुगेर बेल्जियममै साथीहरूसँग अन्तर्क्रिया गरेर यसको चाहिँ समाधान गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ म यहाँ आएको थिएँ।
यहाँ बाहेक तपाईँ पोर्चुगल, स्पेन लगायतका साथीहरूसँग नि भेटघाट गर्नुभयो कि?
पोर्चुगलमा पनि त्यहाँ वार्षिक साधारण सभा थियो, एनुअल कन्भेन्सन थियो, त्यसमा पनि म प्रमुख अतिथिको रूपमा थिएँ। त्यहाँ पनि अत्यन्त राम्रो, अत्यन्त सौहार्दपूर्वक ठुलो उपस्थितिका साथ सम्पन्न भयो। त्यसरी नै स्पेनमा पनि साथीहरूले नेपालबाटै त्यो कार्यक्रमका लागि समय माग्नु भएको थियो। त्यहाँ चाहिँ एउटा अन्तर्क्रिया थियो साथीहरूसँगको एउटा भेटघाट र अहिले नेपालको समसामयिक परिस्थितिका सम्बन्धमा केही जानकारी लिने र यसमा पार्टीको भूमिका कस्तो रह्यो, आगामी निर्वाचनका सम्बन्धमा, संविधानका विषयमा, सङ्घीयताका विषयमा साथीहरू अन्तर्क्रिया राख्नु भएको रहेछ। त्यहाँ पनि मैले चाहिँ सहभागी भएँ।
यहाँ बेल्जियममा जस्तो विवाद त अन्त कतै तपाईँले देख्नु भएन युरोप भ्रमणको क्रममा जनसम्पर्क समितिभित्र?
यसपालि चाहिँ देखिनँ। अब अघिल्लो पटक म डिसेम्बरमा लन्डन आएको थिएँ, युकेमा, त्यहाँ पनि समस्या थियो र त्यहाँ पनि सबै साथीहरूको सद्भाव सहयोगका कारणले त्यहाँको चाहिँ समस्या पनि एकदम सौहार्दपूर्वक समाधान भयो र अहिले मैले चाहिँ खबर लिइरहेको छु, खबर पाइरहेको छु। साथीहरूको बिचमा जुन मनमुटाव, दूरी, आपसी वैमनस्यता थियो, अहिले अत्यन्त सद्भावका साथ, अत्यन्त समन्वयका साथ अगाडि बढिरहनु भएको छ भन्दा साथीहरू बडो हर्षित भएको मैले प्रतिक्रिया पाइरहेको छु। र अलिकति चाहिँ थोरै स्पेनमा सानो चाहिँ समस्या थियो, त्यहाँ पनि त्यो समस्या ठुलो होइन, अलिकति चाहिँ साथीहरू बिचको चाहिँ समझदारीको अभाव, समन्वयको अभाव जस्तो देखिएको थियो। त्यो पनि चाहिँ बसेर स्पेनको पनि सम्पूर्ण रूपमा सहमति कायम गरेर त्यहाँ पनि सम्पन्न भएको छ। अन्त चाहिँ खासै समस्या छैन। र मूल रूपमा चाहिँ यो बेल्जियममा एउटा त चाहिँ बेल्जियममा यहाँ साथीहरू पनि धेरै क्रियाशील साथीहरू हुनुहुन्छ। धेरै क्रियाशील साथीहरूको बिचलाई यसलाई व्यवस्थापन गर्न जानिएन भने अलिकति यसले समस्या आउँछ। त्यसैले धेरै क्रियाशील साथीहरू भएर व्यवस्थापन गर्न नसक्दाखेरि समस्या पैदा भएको र अहिले चाहिँ मलाई बडो खुसी छ, बेल्जियमको समस्या पूर्णतः समाधान भएको छ।
यहाँको नेतृत्ववर्ग जुन जनसम्पर्क समितिको चाहिँ नेतृत्ववर्ग छ, त्यो तपाईँले चाहिँ नेतृत्व गर्न सफलै तपाईँले मान्नुहुन्छ कि अथवा चाहिँ नि अब जहिले पनि विवाद हुँदा केन्द्रसँग समन्वय नगरी विवाद नै समाधान नहुने स्तरले जाँदाखेरि नेतृत्वमा पनि त्यति सबलता चाहिँ नदेखिएको भन्ने टिप्पणी बाहिरको छ। अब त्यसलाई तपाईँले कस्तो रूपमा बुझ्नुभयो यहाँभित्रको चाहिँ सङ्गठनभित्रको?
मैले त्यस रूपमा भन्दा पनि कसरी बुझ्छु भने स्वाभाविक रूपमा एउटा कुरो त के हो भने हरेक समस्याको समाधान खोज्ने, सहमति खोज्ने जिम्मेवारी भनेको नेतृत्वकै हुन्छ। त्यसमा कोही दुई मतै हुँदैन। यहाँ मात्रै होइन, जुनसुकै सङ्गठनमा पनि पहिलो जिम्मेवारी नेतृत्वको हुन्छ। त्यसैले यहाँ उठेका समस्याहरूको जिम्मेवारी त स्वाभाविक रूपले केन्द्रले पनि लिनु, जिल्ला नेतृत्वले लिनुपर्छ। तर अरू साथीहरूले पनि त्यो विवादलाई सहज रूपमा लिएर पार्टीको एउटा विधि प्रक्रिया सम्मत ढङ्गले त्यसको समाधान खोज्नुपर्छ। त्यसैले कुनै एउटा व्यक्तिलाई, कुनै एउटा वर्गलाई दोषारोपण गर्नुभन्दा यस विषयमा हामीले यहाँका चाहिँ सबै साथीहरूले यो समस्यालाई पार्टीको विधि प्रक्रिया जुन हाम्रो लोकतान्त्रिक पार्टीको चाहिँ एउटा परम्परा छ, मूल्य छ, मान्यता छ, त्यसअनुसार हामी चाहिँ यसलाई समाधान गर्ने प्रयत्न गरेको भएदेखि यो समस्या यहाँ आउने नै थिएन। हामी सबै कहीँ न कहीँ धेरै थोरै यसका लागि म चाहिँ नेपालमा हामी पनि चाहिँ कम दोषी छौँ भने भन्दिनँ, कुनै न कुनै रूपमा हाम्रो पनि कहीँ न कहीँ भूमिका रह्यो होला। त्यसै समग्रतामा यसलाई व्यवस्थापन गर्ने, यसलाई चाहिँ नजिकबाट बुझेर यसको समाधान खोज्ने प्रयत्नहरू विगतमा भएनन्। त्यसैले चाहिँ यो समस्या आएको हो भन्ने मलाई लाग्छ।
अहिले जे होस् अब दीर्घकालीन रूपमै यहाँको समस्याको चाहिँ नि हल भयो भन्ने कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ?
एकदमै। अब एउटा के भने जुन समस्या थियो यहाँ त्यो समस्या चाहिँ समाधान भयो। अब एउटा लोकतान्त्रिक पार्टीभित्र समस्या फेरि अरू कारणले उठ्लान्, अरू विषयवस्तुमा उठ्लान्। अब त्यस विषयमा त म अहिले नै चाहिँ पूर्वानुमान गर्न सक्ने कुराहरू भएन। तर साथीहरूले यहाँ चाहिँ के अनुभूति गरेको विषय हो बेल्जियममा पनि भने, अब हामी बिचको विवादले सङ्गठनलाई त क्षति भयो भयो, हामीलाई पनि क्षति भयो। उहाँहरूले पनि यति काम गर्ने साथीहरू हुनुहुन्छ, यति क्रियाशील साथीहरू हुनुहुन्छ, उहाँहरूको त्यो इनर्जीलाई, उहाँहरूको त्यो ऊर्जालाई विवाद विहीन अवस्थामा समग्रतामा यो सङ्गठनले प्रयोग गर्न सकेको भएदेखि यसले होल युरोपलाई नै एउटा मेसेज दिन सक्ने, नेपालमा पनि हामीलाई उत्साहित बनाउने र बेल्जियममा रहेका सबै नेपालीहरूको माझमा यसले चाहिँ एकदम नेतृत्वदायी, सशक्त नेतृत्वदायी र सर्वस्वीकार्य नेतृत्व प्रदान गर्न सक्ने स्थिति रहेछ। हामी बिचका विवादले गर्दाखेरि हामी नै विवादित भएका कारणले हामीले त्यो ऊर्जालाई प्रयोग गर्न सकेनौँ भन्ने जुन अनुभूति उहाँहरूले गरिरहनु भएको छ, त्यसको परिणामस्वरूप आगामी दिनहरूमा यस्ता खालका विवादहरू यस्तो रूपबाट उठ्दैनन् भन्ने किन उहाँले एउटा महसुस गरेको अवस्था हो। आपसको चाहिँ असहमतले गर्दाखेरि उहाँहरूले जुन नेतृत्व दिन सक्नुहुन्थ्यो त्यो पनि दिन नपाउनु भएको अवस्थाले गर्दाखेरि त्यो चाहिँ खालको एउटा चाहिँ महसुस जो भएको छ त्यो महसुसले गर्दाखेरि अब यस्तो खालको विवादहरू यस्तो रूपबाट उठ्दैनन् भन्ने मलाई लाग्छ।
हजुर, अनि यो बेल्जियममा चाहिँ जुन जनसम्पर्क समिति बिचको किचलोलाई तपाईँले मिहिन पाराले चाहिँ नि अध्ययन गर्नुभयो, यसको चाहिँ नि तपाईँले आफूले कसरी कुन रूपमा बुझ्नुभयो, बुझ्ने तरिका तपाईँले छोटकरीमा बताइदिनुहोस् त,
अब एउटा त यो समस्या चाहिँ त के भने हामीले एउटा
तपाईँको निष्कर्ष मात्रै। किनभने यसले भोलि बिहान यहाँका समस्याहरू यहीँका साथीहरू बसेर हल गर्ने पनि एउटा चाहिँ नि तपाईँबाट त्यो स्किल चाहिँ सिक हुन् साथीहरूले। त्यो समग्रमा चाहिँ नि यसले सबै देशहरूलाई, युरोपका देशहरूलाई असर पार्ने हुनाले त्यो चाहिँ नि समग्रमा चाहिँ नि यस्ता प्राविधिक कुराहरू, असमझदारी लगायतका विविध विषयहरूलाई बुझ्दाखेरि अब चाहिँ नि यहाँका कार्यकर्ताहरूले कसरी बुझ्ने र कसरी हल गर्ने, कसरी बुझ्नुभयो र कसरी समाधान गर्नुभयो?
अनि मैले त अघि पनि भने यसलाई चाहिँ हामीले एउटा विधि प्रक्रिया जुन छ त्यो विधि प्रक्रियालाई पनि कसैले विधि प्रक्रियालाई फलो नगर्ने, कसैले काङ्ग्रेसको जुन एउटा परम्परा छ, मान्यता छ, मूल्य छ हामी एउटा लोकतान्त्रिक पार्टीको, त्यसलाई चाहिँ हामीले बिर्सेका कारणले यो समस्या आएको हो। त्यसै समस्या एउटा के भने एउटा त हामीले समयमा अधिवेशन भएन, यो समयमा चाहिँ यसको अधिवेशन सम्पन्न भइसकेको अवस्था हुन्थ्यो भने यो समस्या यति धेरै जटिल हुन पाउने थिएन। र त्योभन्दा अगाडि पनि के भने मैले अघि पनि भने नेतृत्वको मात्रै कुरो होइन, नेतृत्वको पहिलो जिम्मेवारी हो, यसमा कुनै दुई मात्रै छैन। अरू साथीहरूले पनि एउटा चाहिँ विधिभित्रबाट समाधान खोज्ने प्रयत्न गरेको भएदेखि विधिभित्रैबाट चाहिँ यसको चाहिँ समाधान निस्कन्थ्यो, नभए पनि एउटा चाहिँ यो समस्यालाई यति जटिल र यति अराजक रूपबाट आउन पाउने थिएन होला। र अहिले पछिल्लो अवस्थामा आएर चाहिँ के भने सबैले चाहिँ बुझ्नुभयो कि मैले अघि भने जस्तै हामी बिचको चाहिँ असमझदारीले हामीलाई नै क्षति पुर्यायो भन्ने उहाँहरूको अन्तर्बोधले मनैदेखि त्यो चाहिँ उहाँले चाहिँ अलिक बोध गरेको अवस्था हो। अहिले साथीहरूले मलाई धेरै देशभरिबाट, संसारभरिबाट मलाई बधाई दिइरहनु भएको छ कि तपाईँ आउनुभयो, समस्या समाधान भयो। म निमित्त मात्रै हो, खालि एउटा मैले के मात्रै गरेको हो भने मैले यो समाधान नेपालबाट खोज्ने प्रयत्न गरेको भए, एउटा विभागीय प्रमुख हैसियतले वहीँबाट एउटा निर्णय पठाइदिइहालेको भए सायद यस रूपबाट यति सहजताका साथ, यति हार्दिकताका साथ यो समस्याको समाधान हुन्थेन। विधानले दिएको अधिकार प्रयोग गरेर र प्राविधिक निर्णय त हुन्थ्यो होला, तर मलाई के लाग्यो भने त्यहाँबाट हेर्दाखेरि मैले यहाँबाट निर्णय गर्नुभन्दा उहीँ गएर, मलाई नेदरल्यान्ड जानु नै छ, उहीँ गएर सबै साथीहरूसँग व्यक्ति व्यक्तिसँग भेट्छु, सबै साथीहरूसँग भावना बुझ्छु, त्यो भावना चाहिँ बुझिसकेपछि समाधान खोज्छु भन्ने जुन भने यहाँ आइसकेपछि मैले बुझेँ बल्ल सबै साथीहरूको चाहिँ भावना बुझेँ। सबै साथीहरूको यो झगडा गर्ने वास्तवमा यो मनसाय पनि रहेनछ, यो झगडा तानिएर तानिएर नचाहँदा नचाहँदै पनि बढेको अवस्था रहेछ। यहाँ कतिपय सिनियर साथीहरू हुनुहुन्छ, यो यहाँ यो पार्टीमा ठुलो चाहिँ सम्पर्क समिति बनाउन ठुलो योगदान गरेका साथीहरू, उहाँहरूलाई पनि चाहिँ यो किचलो देखेर दिक्क लागेको, कसरी मिलाउने। समग्रतामा के भने सबैले एउटा चाहिँ अवसर खोजेर बस्नु भएको रहेछ कि अब चाहिँ हामीले मिल्नुपर्छ, नमिल्दाखेरि अझ बढी क्षति हुन्छ भन्ने खालको एउटा अवसर पर्खेको अवस्था रहेछ। त्यसैले म यहाँ आएँ, सबै साथीहरूसँग सबै कोणहरूबाट मैले चाहिँ भेट्दाखेरि अब ठिक्क राइट टाइम भएको रहेछ। मिल्नका लागि साथीहरूले चाहिँ मनैदेखिबाट एउटा अठोट गर्नुभएको रहेछ र वातावरण बन्यो। म आएँ र आइसकेपछि धेरै पहल पनि गरेँ मैले। राति रातिसम्म 2 बजे 3 बजीसम्म, कहिले चाहिँ लुभेनमा पनि 2 रातसम्म गएँ, कहिले यहाँ, कहिले कुन साथीसँग, कहिले चाहिँ यहाँका चाहिँ एकदम सिनियर साथीहरूसँग सबैसँग चाहिँ बसेर अलग अलग कोणबाट चाहिँ समस्याको मैले चाहिँ पहिचान गरिसकेपछि अनि यति स्वाभाविक रूपमा त्यो त्यहाँ तपाईँले चाहिँ सम्झनुहुन्छ भने जब हामी लुभेनमा बस्यौँ 28 मेको राति र यति सहजताका साथ चाहिँ त्यो प्रस्ताव आयो र साथीहरूले यति सहजताका साथ सबै पक्षले चाहिँ स्वीकार गरेर चाहिँ अगाडि बढ्नुभयो कि अब चाहिँ मलाई के लाग्छ भने अब साथीहरूले चाहिँ अब यस्तो चाहिँ किचोलो यस्तो समस्याहरू गर्न हुँदैन भन्ने र अठोट गरेका कारणले नै यो परिणाम आएको पनि मलाई लाग्छ।
हजुर, अनि अर्को कुरा, यो चाहिँ वास्तवमा यो चाहिँ प्राविधिक समस्या थियो, यो राजनीतिक समस्या थिएन। मिल्न त एक दिन अवश्य मिल्नै पर्थ्यो। प्राविधिक समस्या भनेको धेरै लामो समयसम्म चाहिँ नि एउटा फुट भएर जान सक्ने अवस्थामा रहँदैन। त्यसो भएको हुनाले यो के छ यहाँको चाहिँ नि विचारमा, यहाँको मेन समस्या भनेको एउटा प्राविधिक समस्या त हो नै, त्यसभित्र पनि एउटा आत्मकेन्द्रित अब भनौँ न आफैले आफैलाई आफ्नो शब्दहरू नै शाब्दिक चाहिने अन्तरले चाहिने ल्याएको चाहिने विवाद हो कि यो चाहिने कार्यक्रमिक अथवा चाहिने कार्यक्रममै तालमेल नमिलेर अथवा चाहिने साथीहरू व्यापक अन्तर्क्रियात्मक रूपबाट नगएर यो समस्या बल्झेको जस्तो तपाईँले महसुस गर्नु?
यो मूलत मैले अघि भने यो मिसअन्डरस्ट्यान्डिङ नै बढी हो, किनभने हामी साथीहरूको बिचमा कहीँ कतै पनि हाम्रो चाहिँ सैद्धान्तिक मतभेद छँदै छैन र उहाँहरूले भन्नु पनि भएको छैन। खालि के भने एउटालाई लाग्यो होला कि एउटा निर्वाचित संस्था हो, त्यो निर्वाचित संस्थालाई सबैले चाहिँ स्वीकारेरै जानुपर्छ भन्ने एउटा लाग्यो होला। अर्को पक्षलाई लाग्यो होला निर्वाचित संस्था हो, तर निर्वाचित संस्थाले पनि सबैलाई समेटेर सबैको भावना बुझेर सबैलाई सँगसँगै लिएर, किनभने यो त सहभागितामूलक निर्णय, सबैको सहभागितासहित निर्णय होस् भन्ने चाहना भयो होला। तर त्यति ठुलो समस्यै थिएन वास्तवमा। यो मूल रूपमा चाहिँ एकअर्कालाई चाहिँ बुझ्ने समस्या र कतिपय ठाउँमा तपाईँले भने जस्तो प्रस्तुतिको पनि समस्या हो। तर कतिपय के भने प्राविधिक कुरो भइगएर पनि यो समस्या अझ बढी झाँगिएको भए यसले अझ ठुलो रूप लिने रहेछ। मैले अलि हेर्दाखेरि अझ चाहिँ जतिलाई चाहिँ ढिलो हुँदै जाने हो भने अहिलेसम्म चाहिँ यो स्थिति भयो, अहिले चाहिँ ठिक टाइममा भएर छ।
हजुर
यसलाई यो समाधान यो ठिक टाइममा नखोजेको भएदेखि यसले विभिन्न चाहिँ हाँगा समाउँदै अगाडि बढ्ने चाहिँ कुरो हुँदो रहेछ। त्यसैले अहिले मूल रूपमा चाहिँ के भने यो चाहिँ समस्या राजनीतिक सैद्धान्तिक होइन, केवल प्राविधिक हो। अब प्राविधिक रूपमा त अब यो यहाँ सिनियर साथीहरू हुनुहुन्छ, सबैले चाहिँ यसलाई व्यवस्थापन गर्न जान्नुपर्छ।
हजुर। अनि यो दुई पटक चाहिने केन्द्रको पत्र आएर यहाँ अधिवेशन रोकियो। अधिवेशन समयमै चाहिँ तय भएको हो, त्यो हजुरलाई पनि थाहा भएको कुरो हो। अब यो चाहिँ नि खास यहाँका साथीहरूले चाहिँ नि रोक्नुपर्छ भन्ने हिसाबले चाहिँ नि रोकाइएको थियो अथवा चाहिँ केन्द्रले चाहिँ नि यहाँको विवाद समाधान गरेपछि नै अधिवेशन गर्दा उपयुक्त होला भनेर रोकेको? तपाईँले त अब प्रक्रिया त बुझेर आउनु भएको छ, यो कसरी हुन त त्यसलाई उत्खनन गर्नु त्यति सान्दर्भिक नहोला होइन?
अब यसो अब म केन्द्रीय सदस्यको हिसाबले अनि ठिकै छ त्यो पनि, तर एउटा मूलत के हो भने ठिकै छ, यहाँहरू साथीको चाहना त थियो होला, कुनै बेला कसैलाई चाहिँ अलि नभइदिए हुन्थ्यो भन्ने रह्यो होला, अथवा कुनै बेला कसैलाई चाहिँ नभइदिए हुन्थ्यो भन्ने रह्यो होला। तर समग्रतामा मैले चाहिँ एउटा केन्द्रीय सदस्यको हैसियतले केन्द्रीय कार्यालयको चिठी नै मूल आधार हो यसलाई रोकिने, हगि। अब त्यसले केन्द्रीय कार्यालयको चाहिँ चिठीले नै रोकिएको हुनाले यो केन्द्रलाई रोक्ने चाहिँ अधिकार हुन्छ। केन्द्रले चाहिँ जसरी पनि गर्नु भनेको भएदेखि अघिल्लो पटक पनि दोस्रो पटक पनि यो अधिवेशन त हुन्थ्यो नि। त्यसैले मूल रूपमा केन्द्रीय कार्यालयको चिठीले रोकिएका हुन् दुवै अधिवेशन।
अब त्यो अधिवेशन रोक्नका लागि अब यो निश्चित रूपमा रह्यो होला, साथीहरूले अघिल्लो पटक अधिवेशन रोक्नका लागि पनि साथीहरूले प्रयत्न गर्नुभयो होला। त्यसको परिणामस्वरूप फेरि दोस्रो अधिवेशन त्यसको चाहिँ असर दोस्रो चाहिँ रोकाइ, दोस्रो चाहिँ को स्थगितलाई पर्यो होला, यो हो। तर मूल रूपमा मैले भन्नुपर्दाखेरि यो चाहिँ हाम्रो केन्द्रीय कार्यालयको चिठीले नै हामीले रोकेका हो र हामीले रोकेको पनि विवाद नहोस् भनेर, कुनै मनसाय होइन हाम्रो।
विवाद टुङ्गियोस् छिटो भनेर।
हामी नहुँदाखेरि वा त्यति बेला गरेको भए सम्भवतः अब अहिले फर्केर हेर्दाखेरि सायद त्यति बेला चाहिँ अधिवेशनहरू भएको भए विवाद पो हुन्थ्यो कि होइन। दोस्रो पटक पनि हामीले रोक्यौँ, सायद यो रूपमा चाहिँ सहमति हुन्थेन कि। र अहिले चाहिँ के भने अब त्यो इतिहासले भोलि मूल्याङ्कन गर्ला, साथीहरूले आफैले मूल्याङ्कन गर्नु होला। जस रोकेर अहिले यहाँ आउँदाखेरि केही समय विवाद बढे पनि अहिले चाहिँ जुन सहमतिका साथ अत्यन्त सौहार्दका साथ तपाईँले अस्तिको मिटिङको कुरा गर्नुहुन्छ, हामी धेरै चाहिँ उपसमितिहरू बनाएका छौँ, 9वटा उपसमिति बनाएका छौँ। सबै साथीहरू बसेर अत्यन्त सौहार्दताका साथ त्यो भएको छ। त्यसैले चाहिँ यो पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो ब्लेसिङ इन डिस्गाइज भन्छ, थाहा नपाइकन पनि एउटा चाहिँ थाहा पाइँदैन तर त्यसको एउटा उपहार पाए जस्तै यस्तो चाहिँ भएको पनि हो जस्तो लाग्छ मलाई।
अस्ति त्यो पनि भयो। अर्को कुरा चाहिँ नि समिति, पुरानो समितिलाई चाहिँ डिजल्भ गरेर नयाँ पुनर्गठन गरेको भन्ने कुरा आएको छ। अब यो पुनर्गठन भन्दा उपयुक्त होला कि त्यो समितिलाई नयाँ समितिभन्दा उपयुक्त होला कि अथवा पुरानै समितिले आफ्नो अधिकार प्रयोग गरेर चाहिँ नि विधानत चाहिँ पुनर्गठन गरेर गरिएको समितिभन्दा उपयुक्त होला त यसलाई, यो समितिलाई?
होइन, मैले चाहिँ यसमा चाहिँ पनि धेरै कन्फ्युजन होला अथवा आफ्नो किसिमको कोणबाट यसको व्याख्या भयो होला।
हुन त यो महाधिवेशन तयारी समिति हो,
मैले त्यो दिन जे सहमति भएको छ र मेरो उपस्थितिमा साथीहरूले जे हस्ताक्षर गरेर दिनुभएको छ त्यही भाषा बोल्ने हो र त्यही आधिकारिक हुन्छ। यही कुरो यहाँको माइन्डमा लेखिन्छ, त्यही कपी चाहिँ केन्द्रीय कार्यालयमा जान्छ है।
त्यहाँ के लेखिएको छ?
त्यसैले त्यहाँ चाहिँ हामीले मौजुदा कमिटीलाई हामीले पुनर्गठन गर्ने भनेर भनेका छौँ।
भङ्ग होइन, पुनर्गठन।
त्यसैले अब भाषै त्यही हो, त्यहाँ चाहिँ भाषै त्यही लेखिएको छ, पुनर्गठन गर्ने। पुनर्गठन गर्दाखेरि त्यहाँ महत्त्वपूर्ण साथीहरूसहितको उपस्थितिमा फेरि त्यहाँ फरक छ।
हजुर, र त्यही त अब यो त ब्रेक थ्रु हो, यो चाहिँ पुरै चाहिँ नयाँ समिति बनाइएको भन्ने खालको एक खालका साथीहरूले टिप्पणी पनि गर्नुभयो होइन। ब्रेक थ्रु भनेको त सहमतिलाई ब्रेक थ्रु पो भन्नुभएको होला उहाँले भनेको मैले अझ। अब सहमति नै ब्रेक थ्रु हो नि त, असमझदारीलाई हटाउनु पनि एउटा ब्रेक थ्रु हो, एउटा चाहिँ प्राविधिक त्रुटिहरूलाई सच्याएर जानु पनि ब्रेक थ्रु हो। त्यसो भएको हुनाले तपाईँले बोलेको चाहिँ नि अस्तिको साधारण सभामा भन्नाले भेलामा ब्रेक थ्रु शब्द प्रयोग गर्नुभएको छ, त्यसको आशय के होला?
अनि ब्रेक थ्रु भनेको मतलब सुरुकै अवस्थालाई चाहिँ ब्रेक थ्रु चाहिँ सुरुवाती अवस्था हो। अब त ब्रेक थ्रु मात्रै भएन कि पूर्णत सहमति भयो, त्योभन्दा हामी अगाडि बढिसक्यौँ।
हजुर हजुर
ब्रेक थ्रुबाट हामी पूर्णत सहमतिमा पुगिसक्यौँ र हामीले चाहिँ जुन 2 का लागि डेट तोकिसक्यौँ, जुन 2 मा अधिवेशन गर्नका लागि 9वटा चाहिँ उपसमितिहरू बनाइसक्यौँ।
हजुर।
भनिसकेपछि त अब ब्रेक थ्रु मात्रै होइन, पूर्ण सहमति भइसक्यो। अब
जे होस्, अब जुन 2 तारिक अकाट्य रूपमा अधिवेशन हुन्छ।
अकाट अब यो त के भने अब विप्लव होला होइन, नेपालको परिस्थिति चाहिँ जटिल होला, त्यसका लागि पार्टी ठुलो पार्टीभन्दा मुलुक ठुलो हुन्छ। हामीले मुलुकलाई हेर्छौँ, नेपाली जनतालाई हेर्छौँ।
हजुर
पार्टी त मुलुक र जनताका लागि हो।
हो।
त्यसैले नेपालमा ठुलो त्यस्तो समस्या भएछ, यहाँ त्यस्तो ठुलै समस्या भएछ भने त अब होला, नभएदेखि त्यस्तो कुनै कारणले चाहिँ अबको अधिवेशन कुनै पनि कारणले रोकिँदैन,
र यदि सहमति कतैबाट उल्लङ्घन हुने परिस्थिति देखा पर्यो अथवा उल्लङ्घनै भइहाल्यो भने केन्द्रले कस्तो कदम लिन्छ?
उल्लङ्घन हुनै सक्दैन। अब केन्द्र चाहिँ अबदेखिबाट अब केन्द्रको प्रत्यक्ष निगरानी हिजोसम्म चाहिँ थिएन होला, अब केन्द्रको प्रत्यक्ष संलग्नतामा, प्रत्यक्ष उपस्थितिमा यो सहमति भएको छ।
हजुर
केन्द्रीय कार्य समितिको तर्फबाट म उपस्थित छु, विभागीय प्रमुख उपस्थित छु, त्यो सहमति भएको छ। यसका सबै बुँदाहरू एक कपी मसँग पनि छ, त्यसैले कहीँ कतैबाट उल्लङ्घन हुन सक्दैन। यसको सबै कुराहरू मोनिटरिङ हामीले चाहिँ गर्छौँ, केन्द्रले विभागले त गरि नै हाल्छ। र सँगसँगै हामीले यो सबै चाहिँ अधिवेशन प्रक्रियालाई अगाडि बढाउनका लागि पनि हामीले यहाँका चाहिँ संस्थापक अध्यक्षको संयोजकत्वमा एउटा अनुगमन समिति पनि हामीले बनाएका छौँ, जहाँ सबै महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई चाहिँ अनुगमन रेखदेख गर्नुहुन्छ।
हजुर। अनि अर्को कुरा, यहाँका चाहिँ जुन एकता चाहने चाहिँ पक्षधर साथीहरूले तपाईँलाई कुन कुन साथीले कस्तो रूपमा सघाउनु भयो त? अब यहाँका सङ्गठन प्रमुखहरूले
होइन, मलाई त अब सबैले सहयोग गर्नु, त्यसरी त मलाई यसले गर्नुभयो उसले गर्नु भएन भन्ने छैन, मलाई चाहिँ सबैले सहयोग गर्नुभयो, त्यो परिणाम आयो। कसै एकजनाले चाहेर संस्थापक अध्यक्ष वा वर्तमान अध्यक्ष वा पूर्व अध्यक्ष एकजनाले मात्रै चाहेर मात्रै पनि हुँदैन थियो।
दुवै असन्तुष्ट दुवै खेमाहरूले। हजुर हजुर हजुर
त्यसैले सबैले चाहिँ सहयोग, अब कसैको बढी चाहिँ क्रियाशीलता रह्यो होला, अब कसैको थोरै पनि रह्यो होला, तर त्यसरी पनि बुझ्दैन मैले। त चाहिँ समग्र जुन रूपमा तपाईँले मे 28 को चाहिँ जुन सहमति मैले जुन त्यो घटना मेरो आँखा अगाडि छ, एउटा साथी हाम्रो
समग्र
मे अप्रिल अप्रिल 28,
ओमजीले प्रस्ताव गर्नुभयो,
अप्रिल 28।
अप्रिल
सरी अप्रिल 28मा,
मार्च
मार्च नै हो, मार्च 28मा। अब स्वाभाविक रूपमा चाहिँ यति सहजका साथ यी सबै प्रस्तावहरू पास भयो। त्यसले हामीले चाहिँ अनि तिन तिनजना साथीहरू, त्यसो धेरै साथीहरू हुनुहुन्थ्यो, धेरै साथीहरूमा चाहिँ समय लाग्छ, अबेला भइसकेको थियो, थोरै साथीहरू बसेर यसलाई चाहिँ वर्कआउट गरौँ भनेर हामीले चाहिँ अनि के अरे अध्यक्ष गङ्गाधर गौतम, त्यसपछि हाम्रो गहलेजी, अनि त्यसपछि शालिग्राम गौतम, सीताजी, त्यसपछि प्रेम गुरुङ, माधव सापकोटा लगायत अनि संस्थापक अध्यक्ष दुईजना चाहिँ संरक्षक, उहाँहरू चाहिँ एउटा माथि हुनुहुन्थ्यो, उहाँहरू विशेष उपस्थित जस्तो र मेरो संयोजकत्वमा जो थियो। र त्यसमा चाहिँ एक घन्टामै हामीले चाहिँ सबै चाहिँ सहमति गऱ्यौँ। त्यसैले कतैबाट चाहिँ उल्लङ्घन हुने सम्भावना छैन र उल्लङ्घन हुने कुनै सम्भावनै छैन, त्यसलाई केन्द्रले पनि अनुगमन गर्छ।
हजुर। समग्रमा अब युरोपतिरै जाउँ, युरोपको चाहिँ नि समग्रमा चाहिँ साङ्गठनिक अवस्था, साथीहरूको चाहिँ सङ्गठनप्रतिको लगाव कस्तो पाउनुभयो त? र पार्टीलाई चाहिँ यहाँबाट चाहिँ नि सामान्यतया चाहिँ साथी सङ्गठनबाट चाहिँ भएको चाहिँ सहयोग, सरसहयोग, एउटा राजनैतिक अब विविध प्रकारका चाहिँ सहयोगहरूको अवस्था र सङ्गठनको यहाँको चाहिँ उसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ पूर्णतः?
सहयोग त हामीले हेर्नुहोस्, अब हामीले अलिकति अझ व्यवस्थित गर्न सक्नुपर्छ म भन्छु।
हजुर।
केन्द्रले अझ बढी चाहिँ यसलाई चाहिँ सक्रियता देखाउने हो, केन्द्रले अझ बढी उपयोग गर्न पनि हामी सकेका छैनौँ। हामी केन्द्रीय कार्यालयको तर्फबाट, केन्द्रीय कार्यालयको तर्फबाट जो चाहिँ संसारभरि हाम्रो जनसम्पर्क समितिहरू छन्, उहाँहरूको जुन क्षमता छ, नेपालमा कुनै न कुनै रूपमा काम गरेर आउनुभएको साथीहरू हुनुहुन्छ, सबै विभिन्न तह वडा ओहदामा रहेर, कतिपय माओवादीका कारणले खुट्टा भाँचिएर, परिवार विहीन भएर, घर सम्पत्ति लुटिएर, मतलब कुनै न कुनै भूमिकासहित यहाँ चाहिँ विदेशमा आउनुभएछ साथीहरू। ती साथीहरूले त्यहाँ चाहिँ बाध्यात्मक अवस्थामा विदेश हुनु परे पनि यहाँ फर्केर आइसकेपछि नेपालको माया, आफ्नो सङ्गठनको मायाले फेरि जुर्मुराएर सङ्गठित हुन खोज्नुभएको छ। त्यसलाई केन्द्रले अहिलेसम्म चाहिँ त्यति ध्यान दिन सकेको अवस्था थिएन। त्यसै त्यही महसुस गरेर अहिले केन्द्रले पहिलोपटक यो विभाग गठन गरेको छ। यो विभाग गठन गर्नु नै अहिले चाहिँ यो जनसम्पर्क समितिहरूको चाहिँ महत्त्वलाई बुझेर उहाँहरूको योगदान, उहाँहरूको क्षमता, उहाँहरूको ऊर्जा मुलुकका लागि, मुलुक हाम्रो चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई राम्रोसँग प्रयोग गर्न सक्ने हो भने मुलुकले पनि यसको फाइदा पाउँछ, काङ्ग्रेसको चाहिँ सङ्गठनलाई चाहिँ सहयोग पुग्छ भनेर नै यो विभाग गठन भएको छ। र अहिले मैले देखिरहेको जो समस्याहरू छ त्यो समस्यामा अल्झिँदाखेरि उहाँहरूको ऊर्जा पार्टीका लागि पूर्ण रूपमा उपयोग हुन सकेको अवस्था छैन। र अहिले मैले युरोपको करिब करिब सबै ठाउँको भने सानो मसिनो कुराहरू पनि अब मलाई युरोपमा अब कहीँ समस्या छ जस्तो मैले देख्दिनँ अहिले हेर्दाखेरि। यो चाहिँ अब यो समस्या चाहिँ सबै समाधान भइसकेपछि, यो सहमति काम भइसकेपछि अब पार्टीहरू साथीहरूबाट पनि धेरै ठुलो योगदान पार्टीलाई निश्चित रूपमा हुन्छ भन्ने मैले आशा राखेको छु। र नेपाली काङ्ग्रेसको तर्फबाट पनि मैले धेरै अपेक्षा हामीले नेपालबाट चाहिँ आशा गरेका छौँ। एउटा कुरा तपाईँलाई चाहिँ यहाँनिर के जोडौँ भने यो युरोपभरि नेपाली जनसम्पर्क समिति भनेको एउटा केन्द्रमा रहेछ। त्यहाँबाट हेर्दाखेरि यहाँ धेरै चाहिँ पार्टीका चाहिँ सङ्गठनहरू छन्, विभिन्न नाममा सङ्गठन, जस्तो हाम्रो नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति भने पनि भने जस्तै अरू विभिन्न सङ्गठन, विभिन्न पार्टीका सङ्गठनहरू छन्। तर युरोपभरि नेपाली काङ्ग्रेस चाहिँ केन्द्रमा रहेछ, नेपाली काङ्ग्रेसको भूमिका सशक्त रहेछ र नेपाली काङ्ग्रेसको भूमिकाले युरोपमा रहेका, युरोपको जुनसुकै ठाउँ मुलुकमा रहेका नेपालीहरूको बिचमा पनि उहाँहरूको मेल वा बेमेलले समग्र चाहिँ युरोपमा रहेका नेपालीहरूकोमा पनि त्यसको ठुलो प्रभाव पर्दो रहेछ। त्यो मलाई बडो खुसी लाग्यो। त्यसैले म तपाईँको चाहिँ यो चाहिँ च्यानल मार्फत म युरोपभरिका चाहिँ जनसम्पर्क साथीहरूलाई विशेष रूपमा म आग्रह गर्छु कि तपाईँहरूको भूमिकाले अरू समग्र नेपालीहरूलाई पनि असर गरिरहेको छ। तपाईँहरूको भूमिकालाई सबैले नजिकबाट निहालिरहेको अवस्था छ। तपाईँहरूको मेलले युरोपभरिका नेपालीहरू खुसी हुने, तपाईँहरूको मेलले युरोपभरिको नेपालीहरूलाई चाहिँ थप ऊर्जाका साथ सङ्गठित गर्न सकिने अवस्था छ। तपाईँहरूको बेमेलले युरोपभरिका नेपालीहरूले चिन्ता व्यक्त गर्नुहुन्छ।
युरोपभरिका नेपालीहरूले त्यसले असर गर्छ। त्यसैले साथीहरूलाई म विशेष रूपमा आग्रह गर्न चाहन्छु, युरोपमा रहेका सबै जनसम्पर्कका साथीहरूलाई, नेताहरूलाई कि तपाईँहरू एकताबद्ध भएर सकारात्मक रूपले अगाडि बढेर युरोपभरि रहेका नेपालीहरूका समस्याहरूलाई बुझेर उहाँहरूसँग चाहिँ नजिक रहेर उहाँहरूको चाहिँ समन्वयमा रहेर तपाईँहरूले चाहिँ काम गर्नुलाई म युरोपभरि तपाईँको च्यानल मार्फत म अनुरोध गर्छु।
हस्, अनि यहाँ चाहिँ साथीहरूले अहिलेको चाहिँ विवाद समाधान गर्दा युरोपभरि नै एउटा चाहिँ ल उहाँले चाहिँ नि अर्जुनजीले चाहिँ धेरै राम्रोसँग चाहिँ मिलाउनु भयो र उहाँ निष्पक्ष र उदार दुवै भएको कारणले नै मिल्न सकेका हो। अहिलेसम्म चाहिँ नि आउँदाखेरि दुई दुईजना नेता आउँदा मिल्न नसकेका चिजलाई मिलाएर जानुभयो। उहाँ चाहिँ नि एउटा चाहिँ यो मामलामा, सङ्गठनको मामलामा अनुहार हेरेर भन्दा पनि उहाँले चाहिँ पार्टीको लाइन र विचार विधान हेरेर चाहिँ मिलाइदिनु भयो। त्यसको लागि त तपाईँलाई मुरी मुरी धन्यवाद दिएका छन् कार्यकर्ताहरूले लगायत विभिन्न चाहिँ नि विपक्षी दलहरू जस्तो चाहिँ नि अब प्रगतिशील मोर्चाहरू लगायत यहाँका चाहिँ एनआरएनहरूले पनि यो विवादले, किनभने एउटाको प्रोग्राम हुँदा अर्को पक्ष नजाने, प्रोग्राममा सहभागी नजनाउने त्यो दुःखदायी अवस्था थियो, त्यो ढुङ्गियो अब। र तपाईँले तपाईँलाई आफूलाई भन्नुपर्दा कुन नेताको स्तरको नेताको रूपमा बुझ्नुहुन्छ? यहाँका कार्यकर्ताको मूल्याङ्कन त त्यो भयो,
होइन, मैले त आफूलाई नेता नै म नेतै नै होइन, म यहाँ नेताको रूपमा आएको पनि होइन, मैले आफूलाई नेताको रूपमा हेरेको पनि छैन।
नेतृत्व गरेपछि त नेता त भयो नि त, मास लिडर त भयो।
होइन, नेता भन्दा पनि म एउटा जिम्मेवारीले आएको हो। म चाहिँ जब जनसम्पर्क समिति समन्वय विभागको प्रमुख, जसको जिम्मेवारी नै मलाई चाहिँ जिम्मेवारी नै के छ भने संसारभरि रहेका जनसम्पर्क समितिहरूको सङ्गठनको विस्तार गर्ने, उहाँहरूका समस्याहरू के छन्, पार्टीसँग कसरी समन्वय गर्न सकिन्छ, उहाँहरूको ऊर्जालाई समग्र रूपमा मुलुक र नेपाली काङ्ग्रेसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने मलाई जिम्मेवारी दिइएको छ। मलाई सभापतिले त्यही जिम्मेवारीका साथ मलाई चाहिँ मनोनयन गर्नुभएको हो। त्यसैले म त्यो जिम्मेवारीका अन्तर्गत नै म आएको हुँ। जहाँसम्म चाहिँ नेपालीहरूले दिएको बधाईको चाहिँ सम्बन्ध छ, नेपालीहरूको पनि सबैको चिन्ता रहेछ संसारभरि। जो जनसम्पर्क समिति मात्रै होइन त, मलाई अघि पनि भने जनसम्पर्क समितिभन्दा बाहिर रहेका यहाँ बेल्जियममा पनि स्वतन्त्र साथीहरू, व्यवसायी साथीहरू, यो एनआरएनका साथीहरू, तपाईँले अघि भने जस्तै फरक अन्य पार्टीका चाहिँ हामीले जनसम्पर्क समिति भन्नुहुन्छ, उहाँले एनडिए भन्नुहुन्छ वा के मञ्च भन्नुहुन्छ, अरू पार्टीका चाहिँ सङ्गठनहरूले पनि तपाईँ आएको बेलामा यो मिलाएर जानुभयो भने धेरै राम्रो हुन्छ, यसले गर्दाखेरि समग्र चाहिँ हामी बेल्जियमलाई पनि असर गरेको छ भन्नुभएको छ र सबैले बधाई राम्रो गर्नुभयो, मिलाउनु भयो भनेर मलाई पनि बधाई दिनुभएको छ।
हजुर
खैर, यो बधाईको पात्र यहाँका साथी नै हुनुहुन्छ मूल रूपमा, म चाहिँ एउटा समन्वयकर्ताको भूमिका मात्रै हुँ। तर पनि के हो भने अब हाम्रो साथीहरू को जुन खालको चाहिँ समन्वय, साथीहरूको चाहिँ सद्भाव त्यो नभएको भए एकदमै सम्भव थिएन र म चाहिँ एकदम यहाँका साथीहरूप्रति आभार व्यक्त गर्छु कि उहाँहरूले चाहिँ यो चाहिँ नेपाली आम नेपालीहरूको चाहना बुझेर, नेपाली काङ्ग्रेसको चाहिँ मर्मलाई बुझेर उहाँहरूले अहिलेको अवस्थामा, यो अवस्थामा चाहिँ काङ्ग्रेस मिलेर जाँदाखेरि नै समग्र मुलुकलाई, नेपाली काङ्ग्रेसलाई र युरोपमा रहेका, बेल्जियममा रहेका सबै नेपालीहरूलाई पनि हामीले केही योगदान दिन सक्छौँ भन्ने भावनाका साथ एकजुट भएर जानुभएको छ। र अन्त पनि म जहाँ गएँ, जहाँ जहाँ गएँ, स्पेनमा गएँ, वास्तवमा यो समस्या जटिल पनि रहेछ एक हिसाबले हेर्दाखेरि, पोर्चुगलमा अथवा लन्डनमा, नेदरल्यान्डमा यो मिल्छ खै, मिल्ला यो भनेपछि त्यति जटिल रूपमा बाहिर हेरिएको रहेछ। वास्तवमा यो समस्या सैद्धान्तिक नभए पनि, प्राविधिकै मात्रै भए पनि बाहिरबाट हेर्दाखेरि धेरै जटिल भनेर कति कति यो चाहिँ झाँगिसकेको अवस्थाको रहेछ। तर के भने सबै साथीहरू र म भन्छु तपाईँहरू जस्तो साथीहरूको पनि सद्भाव हो, तपाईँहरू जस्तो शुभकामना पनि के हो भने मलाई जति पनि साथीहरूले भेट्नुभयो यो मिलाएर जानुहोस्, मिलाउनुपर्छ भनेर मलाई विशेष रूपमा चाहिँ प्रेसर गर्नुभयो। त्यसले गर्दाखेरि तपाईँहरू सबै पनि यहाँका चाहिँ युरोपभरि रहेका नेपालीहरू, बेल्जियममा रहेका विभिन्न सङ्घ संस्थामा रहेका चाहिँ नेपालीहरू, जसले चाहिँ नेपाली काङ्ग्रेसलाई नजिकबाट, ठिक छ चाहिँ राजनीतिक दृष्टिकोणले कोही आबद्ध हुनुहुन्छ होला, कोही आबद्ध हुनुहुन्न होला, वैचारिक दृष्टिकोणले हामी फरक फरक धारामा पनि छौँ होला, तर काङ्ग्रेसलाई नजिकबाट हेरिरहनु भएको रहेछ, काङ्ग्रेसलाई नजिकबाट निहालिरहनु भएको रहेछ, काङ्ग्रेसका हरेक गतिविधिलाई चाहिँ उहाँले चासो र चिन्ताका साथ हेरिरहनु भएको रहेछ। त्यो चाहिँ एउटा काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले आउँदाखेरि मलाई गर्वको विषय हो कि काङ्ग्रेस अहिले युरोपमा नेपालीहरूको माझमा केन्द्रमा चाहिँ रहेको रहेछ। र मैले अघि भने जस्तै त्यो कुरालाई यहाँका साथीहरूले पनि बुझ्न जरुरी छ।
हजुर। अब जे होस् तपाईँको विचारमा अब पिलोमा चाहिँ पिप मात्रै होइन खिलै निखारेर चाहिँ नि जाँदैछु भन्ने।
यसपालिको पिलो समाप्त भयो, अब फेरि अर्को पिलो कहाँ आउँछ, कुन रूपमा आउँछ, अब त्यो चाहिँ त अब मैले कसरी अनुमान गरौँ।
हजुर हजुर, पिलो खिलसहितै निक्रियो अब।
यसपालिको पिलो चाहिँ समाप्त भयो, खिलसहित गयो यसपालिको चाहिँ।
हजुर, अब पार्टीलाई तपाईँले प्रतिवेदन बुझाउँदा अथवा त्यहाँ चाहिँ जे होस् विवाद युरोपको चाहिँ सुखद चाहिने कुरालाई चाहिँ प्रस्तुत गरेरै अब सुखद रूपमै चाहिँ मिल्यो अब विवाद भनेर यहाँको सन्देश लिएर चाहिँ केन्द्रलाई पुर्याउनुहुन्छ, तपाईँले केन्द्रलाई बुझाउनुहुन्छ।
मैले सभापतिसँग कुरा गरेँ यहाँ आएपछि, पहिला पनि कुरा गरेँ सभापतिसँग चाहिँ मैले यहाँका चाहिँ जटिलताका विषयमा के समस्याका विषयमा मैले उहाँलाई जानकारी गराएँ र सभापतिले बाबुजी जसरी भए पनि तपाईँको 2-4 दिन बढी बसेर भए पनि सबै साथीहरूलाई समेटेर सबै साथीहरूलाई मिलाएर चाहिँ आउनु होला, तपाईँले त्यहाँको समस्या जटिल छ भन्नुभएको थियो। र अस्ति यो समस्या समाधान भइसकेपछि उहाँलाई मैले जानकारी गराएँ र उहाँ चाहिँ बडो खुसी हुनुभयो र उहाँले चाहिँ सब सोध्नुभयो फेरि पनि दोहोऱ्याएर सबै साथीहरूको सहमति छ भन्नु। उहाँ चाहनुहुन्थ्यो कि कोही साथीको पनि चित्त नदुखोस् केन्द्रले गरेको निर्णयमा, किनभने म आज अर्जुन जोशी विभागीय प्रतिनिधि भएर